टुकुर टुकुर देखते हो क्या? हाँ? अनि म घर आउँदै आउँदै थाहा छ के भन्यो? के भन्यो थाहा छ तिमीलाई पनि थाहा छैन।
के?
भने हे राधा कृष्ण भगवान्। तर धेरै के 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 निस्केको थियो कि मुखमा, होइन, मुखभरि क्या। साथीहरू नमस्ते, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो न्यू डे न्यू ब्लगमा। Welcome to welcome back my channel. अनि म चाहिँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा आज म यो न्यू डे न्यू ब्लगको सुरुवात गर्दैछु। साथीहरू आज डाइरेक्ट म कुन गाउँमा आएर direct TikTok I mean blog बनाउँदैछु। हेर्न सक्नुहुन्छ ससितालाई। ससिता के भयो? हालत पङ्चर भयो? हँ? यता हामी चाहिँ कचु काटिसकेको छौँ होइन। अनि जिन्दगी यस्तै हो साथीहरू, के गर्नु नगर्नु होइन। घरि कचु काट्नुपर्छ, घरि के गर्नुपर्छ, सुँगुर छ त्यत्रो के गर्नु, कचु काट्नै पर्यो होइन। अनि सब दिन सब गाउँ घुम्नुपर्छ, कता कता थाहै छैन। अहिले एउटा अङ्कलले माछा मार्दै हुनुहुन्थ्यो क्या, ऊ जाल लिएर, के जाल भन्छ यसरी फ्याँक्छ नि, फ्याँक्ने क्या, फेकुवा जाल। त्यो लिएर माछा मारेको थियो, कति माछा मारेको छ। म पनि लिन्छु यस्तै जाल एउटा, अनि म पनि माछा मार्न जान्छु। तर फ्याल्न आउँदैन मलाई, फ्याल्न आएन भने म आफ्नै माथिमा फ्यालिहाल्छु। टुकुर टुकुर देखते हो क्या? हाँ? बाँध्न आउँदैन तिमीलाई? हुँ? ढुका न त अब। साथीहरू म चाहिँ घर पुगिसकेँ होइन। कच्चु त उता राखेको छ कच्चु। ए एन्सिका उठ्यो, मेरो छोरी सुतेकै छ कि खोइ छोरी? हँ?
उठ्लो हौ कतै।
ए साथीहरू अलिकति थाकिसकेँ, आराम गर्नुपर्छ। अब ससिताको वाइफाई भरिदिएको छु पैसा होइन, अब ससिता भरिदिने यस्तै गर्छ। अब मलाई कति काममा घाममा काम गर्नुपर्छ थाहा छ तिमीलाई? हँ? हिँड मसँग तिमी पनि।
हिँड लौ न त मलाई पनि।
सघाइदेऊ।
लौ न त।
यहाँ हेर को आयो, भाउजू। कुछ अलग सा नशा तेरी बातों में है।
कच्चु रानी अब कच्चु सिधा पर्छ मलाई थाहा छ तर।
कच्चु के छ कच्चु? यता मोबाइल चलाउँदै कच्चु केलाउँदै।
केलाउँदै।
मलाई नसिकाउ न तिमी।
भात पकाउनु पर्छ, फेरि गाईलाई उता लाउनु पर्छ।
कता लग्नु पर्छ?
हाउसिङ। के छ किन भाइ खतरा एक्टिङ दिन्छ।
साथीहरू के भन्छ, अस्ति चाहिँ होइन, ए त्यहाँ गएको थियो नि त, भन्न कहाँ?
कहाँ?
रथ यात्रामा होइन, रथ यात्रामा गएको थिएँ। सब थोक यसलाई भनेको थिएँ बिहानै, मतलब त्यसको भोलिपल्ट नै भनेको थिएँ म रथ यात्रामा जान्छु होइन, नरिसाउनु होइन, ल नि त ठिकै छ जाऊ। अनि उसलाई पनि भने तिमी पनि हिँड। अनि ऊ भन्छ होइन मलाई अलिकति प्रब्लम छ म जाँदिनँ होइन, म त त्यत्रो टाढा जाँदिनँ, विराटनगर जान सक्दिनँ होइन, अप्ठ्यारो हुन्छ। अनि ठिक छ म गएँ। अब उता गएपछि त अब साथीहरू भेट्छ, को को भेट्छ त अब के के प्लान बन्छ नि त होइन केटाहरूको। अनि त्यही प्लानको कारणले गर्दा हामी चाहिँ सबैजना हामी आफ्नो एउटा दाइको ससुराली गएको थिएँ होइन साथीहरू। अब उता ढिलो भइहाल्यो। अनि म यसलाई चाहिँ 8 बजेर 15 मिनटमा फोन गरेको थिएँ बेलुकाको, वाट्सएपमा फोन गरेको थिएँ। अनि के भन्छ छिटै घर आइज, म रेडी भएर छु, यसरी देखाइदिन्छु होइन भिडियो कलमा, म रेडी भएर छु, छिटै घर आइज, म जान्छु घुम्नलाई होइन।
म पहिले भनेको थिएँ नि छिटै घर
पहिले म त भनेको थिएँ मजाक गर्दैछ होला नि।
कहाँ मजाक गर्छ?
होइन,
मलाई राति घुमाउन लग्नुपर्छ भनेर मलाई पनि मैले भनेको थिएँ नि।
अब उता छु म।
भनेको थिएँ कि थिएन भन त?
अँ भनेको थियो।
अनि
त्यही त अब म उता छु, 8:30 बजिसकेको छ। म छु दाइको ससुरालीमा, नेता चोकभन्दा अलिकति पूर्व, अझै पूर्व होइन। अब त्यत्रो टाढा छु, उसलाई फोन गर्छु भन्छ छिटै आउनु भए ठिक हुँदैन भयो। अब टेन्सन, अब के गर्नु नगर्नु। अनि दाइलाई चाहिँ भने छिटै छिटै गर्नुहोस्, खानासाना पकाउनु, छिटै छिटै जाउँ। अब खाना त अब के भनौँ न, त्यत्रो जना थियो, त्यति मान्छे थियो, खाना त अलिकति ढिलै हुन्छ। अनि भन्दै थियो। अनि यसले के भन्यो, मासु ल्याउनु भनेर, पकाएको मासु होइन। अनि म फेरि सोचेँ मन मन भाग रिसाएको छैन होला, त्यस्तै भन्दै होला। फेरि के के मनमा आयो भने हतमा जान्छु कि के सबलाई छोडेर। तर आइनँ साथीहरू, खानासाना पनि रुचेन यसकै टेन्सनले, थोरै खाएँ। भर दिन खाना खाएको थिइनँ मैले, त्यो ब्लगमा पनि भनेको छु। त्यो दिन चाहिँ भर दिन खाना खाएको थिइनँ। अनि त्यो पनि मासु भात यति थोरै खाएँ। टेन्सन थियो घरको, अब यो रिसाएको छ कसरी खानु, मतलब खाना नै नरुच्ने क्या। अनि त्यसैले खाइनँ पनि। हाँस्दैछ होइन नि कस्तो। अनि घर आए साथीहरू, थाहा छ अब मासु लिएको थिएँ नि त्यसको लागि पसलमा, उताकै पसलमा लिएको थिएँ मासु, पकाएको मासु।
मासु अनि के ल्याइदिएको थियो?
अनि घर आएँ, मासु लगाइदिएँ, बाफ्रे गम कि गम खाएर थियो। म त भने रिसाएको होला, फ्याल स्याल दिन्छ कि के गर्छ, फ्यालिदिन्छ कि सबै मासुहरू, ग्वाम ग्वाम दिँदैछ यो त।
फेरि चाउमिन।
अनि भन्छ के, म त गएको थिएँ इटहरी घुम्न, अनि तिमीलाई आएर यस्तो ड्रेस देखाइदिएको, म घुम्न जान्छु भनेर आइज छिटै। यस्तो पागल छ यो केटी।
कहाँ भनेको होइन मैले पहिल्यै मलाई घुमाउन लाग्नुपर्छ भनेर राति म छिटै आउनु अनि मलाई 6 बजीतिर आउनु, 7 बजीतिर आउनु अनि मलाई पनि लग्नु भनेर भनेको होइन।
कहाँ कहाँ मलाई कति टेन्सन भएको थियो थाहा छ साथीहरू। त्यस्तो भयो भने म कुनै दिन कतै गएँ भने नि, कुनै दिन कतै गएँ भने त्यो दिनको मतलब कतै जाने त्यो आश नराख्नु, किनभने अब त्यहाँ गएर के सिचुएसन हुन्छ हुँदैन त्यो मलाई पनि थाहा हुँदैन।
कति 12 बजे आए, 12 बजे
त्यही त भनेको छु, त्यत्रो टाढा छ, अब खानपिन गरेँ।
खानपिन गरेर 12 बजे आएको छ भने म कति बजे मलाई घुमाउन लाग्छ अनि? हँ, के छ प्लान?
त्यही त भन्दैछु, मतलब कुनै दिन बाहिर जाँदाखेरि केटाहरूसँग त्यस्तो मतलब त्यो उ नगर्नु क्या, प्लान नबनाउने तिमी घुम्न जानलाई। त्यो पनि घुमेर आइसकेको थियो साथीहरू, मलाई खालि बेकुफ बनाउँदै थियो, उल्लु जसलाई भन्छ, उल्लु बनाया बडा मजा आयो, त्यही गरेको थियो।
यहाँ हेर न,
अन्सु कसको हो?
त्यहाँ बनाइएन त्यसलाई भिडियो कुन
अन्सु, खुसी अनि एउटा
भूमि।
भूमि। ल सबभन्दा मेरै छोरी छ यार, ब्युटिफुल बिचमा।
बिचमा
बापरे, ल ठिक छ।
सेभ गरेर राख्नु। अब माग्नु त कितना पठाइसकेको
अनि म घर आउँदै आउँदै थाहा छ के भन्यो, के भन्यो थाहा छ तिमीलाई पनि थाहा छैन।
के
भने हे राधा कृष्ण भगवान्, मैले आज तपाईँको डोरी छोएको छु होइन, मतलब उसको माइन्डबाट त्यो रिस हटाइदिनु भनेर म त्यही पुरै पुरै मतलब बाटो बाटो त्यही सोच्दै आउँदैछु होइन, यसको पुरै रिस हटाइदिनु। तर फाइनली साथीहरू म घर आएँ, गम गम खान थाल्यो यो मान्छे।
गम गम खान थाले। भर्खर भर्खर मलाई रिस उठिरहेको थियो, 11 बजेको थियो नि त। टाइम हेरेर मलाई रिस उठिरहेको थियो।
त्यो रिस छैन, त्यो रिस
घुम्न गएकोमा रिस उठेको थिएन मलाई, टाइम हेरेर मलाई रिस उठ्दै थियो भर्खर भर्खर।
त तिमीलाई रिस उठेको थिएन त मलाई त अलिकति उ भएको थियो नि त, त्यसरी भन्दै थिएँ म छिट्टै आइज कि आइज म जान्छु घुम्न, नभए ठिक हुँदैन।
म रेडी भएको छु,
रेडी भएको छ, अब घुमेर आइसकेको थियो, यस्तो मान्छे छ।
रेडी भएको पनि हेराइदियो नि त, अनि विश्वास भएन।
फेरि छोरीलाई पनि हेर्छु रेडी भएको छ यार, म त पनि साँच्चीकै हो कि झुटी झुटी। ए आज जाने तिमी माइत?
कचिन के सिकाइदियो थियो।
माइत गयो भने मलाई फोन गर्नु है, बुझ्यौ, मेसेज गर्नु। अनि यस्तो यस्तो मान्छेहरू हुन्छ साथीहरू, के भन्नु होइन साथीहरू, यस्तै हो। इन्तजार मे।
अन्सिका रिसले
साथीहरू आज चाहिँ मतलब के भन्नु होइन, ससिताको क्रिम लाउँदैछु, कस्तो लाग्छु हेर्छु।
इतने नहीं होते नहीं छे।
पख्न त उता छैन, तिमी लगाइदेऊ न, मलाई लाउन पनि आउँदैन।
केयर गर्नुपर्छ क्या टाइम टाइममा। कुन टुटु टुटु बोल्छु?
साथीहरू,
थप्पा थप्पा।
तर धेरै के के निस्केको थियो कि मुखमा होइन, मुखभरि क्या। त्यसैले भन्दैछु आज तिम्रो क्रिम देऊ त होइन, लाउँछु भनेर।
म पनि भर्खर ल्याएको छु नि त। नयाँ देखा काम नै छ।
खै देऊ न। यो चाहिँ फेस सिरम हो होइन साथीहरू।
भर्खर ल्याएको छु टिकटकमा हेरेर।
विवेक स्टोरमा गएर। आ कहाँ गएको थियो? आइज।
हेर छिटो गर।
छोरी कहाँ गएको थियो भन् त? हाई गरिदेऊ, हाई। हामी कथौँ जिसिन, हामी जिसिन त्यति पप्पा काटे
ले लगा।
लगा थियो नि।
नहीं थोड़ा सा कसो मार्नु।
बुढी। कहाँ गएको थियो?
खोल के लाग्दैन।
कहाँ गएको थियो छोरी? कहाँ गएको थियो? मलाई राम्रो लाग्यो भने यदि यो क्रिमहरू होइन साथीहरू, ससिताको सब क्रिम ओढाइदिन्छु म, सकाइदिन्छु, सब क्रिम सकाइदिन्छु म त ससिता।
हामी पछि लिन पछि घाममा।
हेर न कति थोरै थोरै दिँदैछ मलाई त। यो चाहिँ मोइस्चराइजर हो साथीहरू होइन। के के हुन्छ केटी मान्छेको अनि त्यो मतलब ऊ हुन्छ कि फेस राम्रो ग्लो हुन्छ कि के होइन सस्ता। के के क्रिम हुन्छ होइन तिमीहरूको। ल अरू के छ?
मेरो फेस हेर न, उसको फेस हेर। सनस्क्रिन।
ए सनस्क्रिन छ, ए मोइस्चराइजर। यता यहाँ ल्याऊ बेसा। यसलाई के भन्छ साथीहरू? आन्सिकाको लागि ल्याइदिएको थिएँ बेलुका नै, हिजो बेलुका नै। यता हेर आन्सिका,
त्यो
हल्ला कम गर्छ त। यो चाहिँ सनस्क्रिन।
ना लगा त गोरा राम्रै लगा।
लाग्छ कतना गोरा छ, मतलब हमें कतना गोरा छ नि जे गोरा है।
कारिया छ यसको गोरा है।
हाँ?
कानी त लाग्छ खोन।
हमरा क्रिम सिरिम एकदम मने पछि।
पछि खोदा गोटा मुन्टुका। हरल किसो होला।
बाघ सनस्क्रिन लगाएको पिछला भाग सनस्क्रिन अबदेखि ससिताको सब क्रिम लगाइहाल्छु।
अझै केही छैन कि अझै क्रिम लाग्छ। अझै लिपस्टिक छ, लिपस्टिक लाउने।
मतलब जति छ नि त्यो सब दिन लाउँछु नि त म।
अब छैन के, यति मात्रै छ।
मतलब सब दिन लाउँछु नि त, लाउँछु नि त म मुखमा।
हजुर, हम किनिदिएको।
ल साथीहरू, फाइनली एउटा दुईटा तिनवटा चिज लगाइसकेँ।
ढुका। लोको देख त्यो कुन लाग्यो।
के भन्छौँ, किन केटी मान्छे सबले लाउँछ नि, के खालि केटा मान्छेले लाउँदैन। आज चाहिँ म पनि लगाइहालेँ फाइनली साथीहरू। यो ससिताले भन्दै थियो,
म भर्खर ल्याएको छु नि त किनेर।
ससिताले भन्दै थियो अनि अलिकति मुखमा के के पनि निस्किएको थियो नि त, त्यसैको कारणले मतलब लगाएको छु। कस्तो हुन्छ रिजल्ट होइन साथीहरू, हेर्छु। यदि राम्रो भयो भने सधैँ लगाउने, यदि राम्रो भएन भने नलगाउने, किनभने मलाई क्रिम स्रिममा इन्ट्रेस्टिङ छैन साथीहरू। हेर्नुभयो साथीहरू, तिनवटा चिज आज चाहिँ म लगाएको छु। रिजल्ट कस्तो आउँछ हेरौँ। ल साथीहरू, ल छोरी टाटा गरिदेऊ। टाटा, म जाँदैछु अब। ल तिमी पनि पढ्न जाऊ, म पनि जाँदैछु अब काम गर्न, ड्युटी। स्कुलमा के काम त नरुनु ल स्कुलमा। यो हो पपकर्न। ल माया गर एकपल्ट, ल माया गर, छिटो गर, छिटो गर। आ ल tata, bye bye, take care. ले टेक केयर।